जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरू संसारका कुना कुना काप्चाबाट हाम्रो जय मसीह टिभी हेरिरहनुभएका नेपाली भाषी दाजुभाइहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। प्रिय दर्शकहरू, तपाईहरूलाई हाम्रो जय मसीह टिभी मार्फत मैले विभिन्न वचनको सेवा साथसाथै संसारको मण्डली इतिहास, नेपालको मण्डली इतिहास र विभिन्न एकदमै आशिषपूर्ण वचनहरू, गवाहीहरू र जानकारीहरू र विभिन्न समाचारहरू सम्प्रेषण जय मसीह टिभी मार्फत गरेका छौँ। पक्कै पनि तपाईँहरू आशिषित हुनुभएको छ। प्रियहरू, म आज फेरि पनि नेपालको मण्डली इतिहास, नेपालमा क्रिस्चियनहरूको इतिहास कसरी विगतका दिनदेखि अहिलेसम्म बढ्यो भन्ने कुरामा केन्द्रित रहेर नेपालको मण्डली इतिहास एकदमै छोटो, एकदमै सत्य तथ्य, विभिन्न डाटाहरू, विभिन्न पत्रपत्रिका, विभिन्न किताबहरू पढेर मैले तयार पारेको छु। पक्कै पनि यो तथ्याङ्क, यो डाटा, यो इतिहासलाई तपाईहरूले मन पराउनु हुनेछ भनेर म विश्वास गर्दछु। प्रियहरू, नेपाल संसारको सबैभन्दा फास्टेस्ट क्रिस्चियन वृद्धि हुने देश हो र नेपालमा मण्डली अहिले 10-12 हजारको सङ्ख्यामा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छन् भनेर भन्दछन् र सरकारी तथ्याङ्क अनुसार क्रिस्चियन विश्वास पाँचौँ ठुलो विश्वास हो जो नेपालमा विश्वास गरिन्छ। र नेपालमा विशेष गरी इभान्जेलिकल, क्यारिस्मेटिक र पेन्टिकोस्टल चर्चहरूको डोमिनेन्ट छ र विशेष गरी यहाँ झुटा चर्चहरू पनि छन्। विशेष गरी कोरियाबाट आएको आङसाङहोङको चर्च अफ गड, त्यसै गरी सनमियाङमुनको युनिफिकेसन चर्च, त्यसै गरी अमेरिकाबाट आएका यहोवाका साक्षीहरू, मर्मनहरू, सेभेन्थ डे एडभेन्टिस्ट लगायतहरू धेरै दर्जनौँ झुटो शिक्षा पनि नेपालमा क्रिस्चियनहरूको बिचमा चुनौतीको रूपमा खडा भएका छन्। र विशेष गरी नेपालको मण्डली वृद्धि एकदमै द्रुतगति भएको कारण संसारभरिका क्रिस्चियनहरू पनि र विभिन्न देशका विश्वासीहरू पनि छक्क पर्छन्। र यो छक्क पर्नुभन्दा पहिले नेपालको एकदमै नेपालमा सुरुमा 1628मा पोर्चुगलबाट जुआन कार्बल आए। उहाँको साथमा दुईजना, एउटा बेल्जियमको फादर अल्बर्ट अर्बिल र अर्को अस्ट्रियाबाट जोनान ग्रुबर भन्ने दुईजना फादरहरू आएर, यो मल्लकालको कुरा हो, मल्लकालमा नै नेपालमा ख्रिस्टीय विश्वासको प्रमोसन गर्नको लागि यो क्याथोलिकहरूले सुरुमा आएको कुरा थाहा छ। अनि त्यसपछि यो 1715मा क्याथोलिक क्यापुसिन फादरहरू वर्षौँ वर्षौँ लाएर इटालीबाट इन्डिया हुँदै नेपाल पुगे। र यो क्यापुसिन फादरहरूको मिसन चाहिँ के थियो भने इन्डियामा, नेपालमा र तिब्बतमा परमेश्वरको काम गर्ने, सामाजिक सेवा गर्ने, स्कुल खोल्ने, अस्पताल खोल्ने, वृद्धाश्रम खोल्ने, बालाश्रम खोल्ने, साथसाथै अरू अपाङ्गहरूका आश्रम खोल्ने यो क्यापुसिन फादरहरूको मिसन थियो। र यो चाहिँ यो 1715 पछि यो मल्लकालमा नै के अरे क्रिस्चियनहरूको विश्वास एकदमै बढ्यो र 40 वर्षसम्म यो क्यापुसिन फादरहरूले मल्लहरूसँग मिलेर स्वास्थ्यको क्षेत्रमा, के अरे शिक्षाको क्षेत्रमा, अरू सामाजिक क्षेत्रमा थुप्रै काम गरे। र त्यो बेलाका मल्ल राजाहरू, भक्तपुरको रञ्जित मल्लदेखि लिएर यो काठमाडौँका विभिन्न मल्ल राजाहरूले क्यापुसिन फादरहरूलाई आफ्नो दरबारमा बोलाएर उनीहरूको विश्वास, उनीहरूको आस्थाको प्रमोसन गर्नको लागि उनीहरूले अनुमति दिएका थिए भनेर इतिहासकारहरू बताउँछन्। र 1769 र 70मा के अरे पृथ्वीनारायण शाहले काठमाडौँका तीनटा मल्ल राज्य जितिसकेपछि यो क्यापुसिन फादरहरू विशेष गरी यो क्रिस्चियनहरूलाई देश निकाला गरे। र पृथ्वीनारायण शाहले देश निकाला गर्नुको एउटा कारण के थियो भने जब यो मल्ल राजाहरूलाई माथि पृथ्वीनारायण शाहको फौजले आक्रमण गर्न थाल्यो, यी मल्ल राजाहरूले यो इन्डियामा राज गरेको इस्ट इन्डिया कम्पनी अर्थात् बेलायती यो साम्राज्यको प्रतिनिधिलाई सहयोगको लागि याचना गरेको कारण, सहयोग मागेको कारण यो क्यापुसिन फादर अर्थात् यो क्रिस्चियनहरू मार्फत यो यिनीहरूले सहयोग मागेको हो, यिनीहरूले त गाह्रो पो पार्दा रहेछन् भनेर पृथ्वीनारायण शाहले हुनुपर्छ यो त्यो बेला विश्वासमा आएका 75 जना नेवार परिवारका सदस्यसहित यो क्यापुचिन फादरहरूलाई देश निकाला गरे र यो 200 वर्षसम्म नेपालमा सुसमाचारको ढोका नै बन्द भयो। र 1769-70देखि सुसमाचारको ढोका बन्द भएको नेपालमा 1951 अर्थात् 200 वर्षपछि मात्र नेपालमा सुसमाचारको ढोका खुल्यो। र सुसमाचारको ढोका खोल्नको लागि प्रवासमा रहेका नेपालीहरू, नेपाली भाषी मण्डली, नेपाली भाषी क्रिस्चियनहरू जो इन्डियामा थिए अर्थात् विभिन्न देशमा थिए, उनीहरूले नेपालको लागि प्रार्थना गरेका थिए। जो विशेष गरी यता नेपालका बोर्डरहरूमा दार्जिलिङमा रहेका विश्वासीहरूले प्रार्थना गरिरहेका थिए। उनीहरूले प्रार्थनाको साथसाथै विभिन्न भजनहरू पनि बनाइरहेका थिए। र 1744मै यहाँ काठमाडौँमा एउटा क्याथोलिकहरूले एउटा चर्च पनि स्थापना गरे भनेर इतिहासकारहरूले बताउँछन्। र विशेष गरी इन्डियाको प्रवासमा रहेका नेपालीहरूले नेपालको लागि थुप्रै प्रार्थना, थुप्रै भजनहरू नेपालीहरूले के अरे सुसमाचार सुन्न पाउन् भनेर लेखिराखेका थिए। र यसमध्ये एउटा थिए गङ्गा प्रसाद प्रधान, जो काठमाडौँको ठमेलको एकदमै नेवार परिवारको धनीमानी मानिस र उसको छोरा थिए। यो गङ्गा प्रसाद प्रधान चाहिँ एउटा नेवार नेपाली नेवार पास्टर जो विदेशमा विशेष गरी इन्डियामा पास्टर अभिषेक भए र उहाँले चाहिँ नेपाली बाइबल लाई ट्रान्सलेसन, अङ्ग्रेजी बाइबललाई नेपाली भाषामा ट्रान्सलेसन गर्ने जस पनि उहाँले जान्छ। यो नेपाली भाषाको बाइबल ट्रान्सलेसन गर्नको लागि विलियम क्यारीले उहाँलाई सपोर्ट गर्यो र यो ट्रान्सलेसन गर्न 40 वर्ष लाग्यो भनेर भनिन्छ। अनि त्यसै गरी यो 1951 पछि 2007 सालको परिवर्तन भयो। राजा त्रिभुवनले नेपालमा प्रजातन्त्र दिनुभयो। प्रजातन्त्र दिएपछि नेपालमा क्रिस्चियन मिसनरीहरू, क्रिस्चियन आउनलाई सजिलो भयो र त्यो अवस्थामा नेपालमा विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरू सुरु भए र विशेष गरी नेपाल इभान्जलिस्टिक ब्यान्ड भन्ने यो बोर्डरमा सेवा गरिरहेका अनि यो रुपैडियामा भएका विभिन्न क्रिस्चियनहरू साथसाथै दार्जिलिङमा भएका क्रिस्चियनहरू नेपालमा प्रवेश गरे। र त्यसै गरी यो नेपाल इभान्जलिस्टिक ब्यान्डलाई पछि आइएनएफ भनेर यसको विधिवत उद्घाटन पोखरातिर गरियो। र त्यसै गरी यो नेपाल इभान्जलिस्टिक ब्यान्ड चाहिँ लिली ओ हालन भन्ने एकजना दिदीको नेतृत्वमा 1943 एडीमा स्थापना भएको रहेछ। पछि यसको नाम परिवर्तन गरेर आइएनएफ भयो। र त्यसै गरी युएमएनको स्थापना, युनाइटेड मिसन टु नेपाल, जो अहिले पनि नेपालमा कार्यरत छ, त्यो संस्थाको स्थापना 1954मा भयो। र त्यसै गरी 1960को दशकमा नेपाल क्रिस्चियन फेलोसिप, नेपालका क्रिस्चियनहरूलाई 1960को दशकमा फेरि पनि सतावट अप्ठ्यारो पार्ने काम भयो पञ्चायती शासन सुरु भएपछि। र पञ्चायतकालमा पनि नेपालमा क्रिस्चियन हुनु चाहिँ एउटा अपराध जस्तो थियो, पाप गरे जस्तो ठानिन्थ्यो। र यो अवस्थामा एनसिएफले चाहिँ विशेष गरी सतावटमा परेका क्रिस्चियनहरूलाई सहायता गर्ने, उनीहरूलाई कहाँ कहाँ जेलमा परेका छन्, कहाँ कहाँ पक्राउ परेका छन् खोजीनीति गर्ने उद्देश्यले यो स्थापना भएको थियो। र विशेष गरी पछि यसलाई नेपाली चर्चहरूलाई सहायता गर्ने सङ्गतिको रूपमा अहिले विकसित भएको छ। र 1960 र 1961को दशकमा प्रेम प्रधान लगायत 8-10 जना जेल परेको कहानी छ। र प्रेम प्रधान पनि नेपाली मण्डली इतिहासको एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि थुप्रै पटक 10-15 पटक जेल परेको इतिहासकारहरू, क्रिस्चियन इतिहासकारहरू बताउँछन्। र 1990मा 30 जना नेपाली क्रिस्चियनहरू जेलमा थिए र कतिजना सुसमाचार सुनाएकै कारण, कतिजना बप्तिस्मा दिएको कारण जेलमा परे। र यी 1990 भनेपछि यो 1990मा 30 जना क्रिस्चियनहरू जेल परे प्रियहरू। र विशेष गरी 1951 पछि नेपालमा प्रोटेस्टेन्ट चर्चहरूको सुरु भयो। यो प्रोटेस्टेन्ट चर्चहरूमा विशेष गरी रामघाट चर्च पहिलो चर्च हो। 1952 एडीमा पास्टर डेभिड मुखिया र उहाँको श्रीमती प्रेमी मुखियाको नेतृत्वमा रामघाट चर्च एउटा प्रोटेस्टेन्ट चर्चको सुरु भयो नेपालमा। त्यसपछि 1954 एडीमा पास्टर तिरबहादुर देवान र उहाँको श्रीमती को नेतृत्वमा भक्तपुरमा इम्मानुएल चर्च सुरु भएछ। अनि त्यसै गरी पुतली सडक चर्चको स्थापना केरलियनबाट आएका प्रभुका जनहरूले 1956 एडीमा सुरु गरे। त्यसै गरी यो ज्ञानेश्वर चर्च 1957मा पास्टर रबर्ट कार्थक, राजेन्द्र रोङ्गोङ यी दार्जिलिङबाट आएका युवाहरूको नेतृत्वमा सुरु भयो। र त्यसै गरी एजी चर्च नेपालगञ्ज रुपैयानाका हुँदै आएर त्यहाँका वर्णवास राई, नवलवीर राई लगायतका परमेश्वरका जनहरूले एजी चर्च नेपालगञ्जमा सुरु गरे। र एजी चर्च पनि नेपालको मण्डली इतिहासको पुरानो चर्चहरूमध्ये एउटा चर्च हो। र यी 5-6वटा प्रोटेस्टेन्ट चर्च उता नेपालगञ्जदेखि लिएर पोखरादेखि यहाँ काठमाडौँमा सुरु भए। र विशेष गरी नेपालको सबैभन्दा पुरानो चर्च रामघाट चर्च हो, जो पोखरामा छ। पास्टर डेभिड मुखियाज्यूको नेतृत्वमा सुरु भएको थियो। त्यसै गरी नेपालको दोस्रो पुरानो चर्च यो पुतली सडक चर्च हो भनेर भन्छन्। अनि त्यसै गरी नेपालको तेस्रो पुरानो चर्च इम्मानुएल चर्च हो भनेर भन्छन् भने नेपालको सबैभन्दा ठुलो चर्च चाहिँ ज्ञानेश्वर चर्च हो। यसको नेतृत्व हाम्रा आदरणीय पास्टर रबर्ट कार्तिकज्यूले गर्नुभएको छ। र त्यसै गरी नेपालमा 1966मा 100 जना विश्वासी थिए भने 1973मा 500 विश्वासी र 1977मा 1400 विश्वासी, 1980मा 7000 विश्वासी भए भने 1982मा 10,000 विश्वासी, 1985मा 25,000 विश्वासी भए, 1990मा 5,000 विश्वासी, 1985मा 2500 विश्वासी, 1990मा 5,000 विश्वासी, 1992मा 75,000 विश्वासी, 1998मा 3 लाख विश्वासी, 1999मा 4 लाख विश्वासी र 2012मा चाहिँ 25 लाख विश्वासी छ भनेर भनिन्छ। र त्यसै गरी 2015मा 40 लाख र 2019मा 60 लाख विश्वासी नेपालमा पुग्यो। र नेपाल चाहिँ संसारकै सबैभन्दा तीव्र गतिमा विश्वासी बढेको देश हो। र यहाँ चाहिँ गभर्मेन्टले केही सत्य तथ्य डाटा ननिकालेको कारण जति मात्रामा क्रिस्चियन बढेको छन् त्यो डाटा आएको छैन। र 2011को जनगणना अनुसार नेपालमा 3,75,699 मात्र विश्वासी छन्। यो भनेको लगभग 2% मात्र हो नेपालको जनसङ्ख्याको भन्ने गरिन्छ। र विशेष गरी अब नेपालमा अहिले नेपाली भाषी मण्डलीहरू संसारभरि बढ्दो क्रममा छन्। संसारका विभिन्न देशमा जस्तो कि कामको सिलसिलामा गएका नेपालीहरूले जस्तो कि मलेसियामा सयौँको सङ्ख्यामा मण्डली नेपाली भाषी मण्डली बढेका छन्। त्यसै गरी खाडीका मुलुकहरूमा सयौँको सङ्ख्यामा खाडीका मुलुक जहाँ मुसलमानहरूको बाहुल्यता छ त्यहाँ पनि नेपाली मण्डली बढ्दो क्रममा छन्। त्यसै गरी युकेमा गएका विशेष गरी ब्रिटिस गोर्खाका भूतपूर्व सैनिकहरूले युकेमा मण्डली स्थापना गरिराखेका छन्, त्यहाँ पनि बढ्दो क्रममा छन्। र अमेरिकामा नेपाली भाषी मण्डली जो भुटानिजहरू नेपालीहरू जो अमेरिकामा गएका छन् उनीहरूले पनि अमेरिकामा नेपाली भाषी मण्डलीहरूलाई एकदमै बढ्दो क्रममा फैलाइराखेका छन्। र अहिले नेपाली भाषी मण्डलीले संसारभरि जागृति ल्याएको छ। र अनि अहिले काठमाडौँमा पनि थुप्रै मण्डलीहरू 10-12 सय मण्डलीहरू छन् भन्ने गरिन्छ काठमाडौँ र ललितपुर भक्तपुरमा। र विभिन्न समयमा के अरे विभिन्न प्रकारले परमेश्वरका दासहरूलाई नेपाल देशमा पनि चलाउनु भयो। र 1991को राजनैतिक परिवर्तनपछि 1990-91को राजनैतिक परिवर्तन बहुदल आएपछि फेरि पनि नेपालमा चर्च मात्र होइन प्यारा चर्च अर्गनाइजेसनहरू पनि एकदमै बढ्दो क्रममा आए, जस्तो कि YWAM, OM, CCFC, YFC, NCC, Nepal Campus Crusade for Youth for Christ लगायत थुप्रै प्यारा चर्च अर्गनाइजेसन आएका छन्। र विभिन्न सुसमाचारका ट्र्याक्सहरू छाप्ने सङ्घ संस्थाहरू पनि खुलेका छन्। र यो देशमा अहिले सयौँको सङ्ख्यामा बाइबल तालिम केन्द्र, बाइबल कलेजहरू स्थापना भएका छन्। तर नेपालको बाइबल तालिम सेन्टर, बाइबल कलेजलाई नेपाल सरकारले मान्यता दिएको छैन। तर क्रिस्चियन समुदायभित्र ती सङ्घ संस्थाको मान्यता छ, मान्यता दिएकै छन्। र विशेष गरी अहिले पनि उच्च हाई लेभलको बाइबल कलेज पढ्नको लागि पनि नेपालमा सुविधा त्यति अलिअलि हुँदैछ, धेरै चाहिँ होइन। र नेपाली मण्डलीले विगत 1628देखि अहिले 2019सम्म थुप्रै उतार चढाव भोगेको छ। र अहिले गणतन्त्रमा पनि नेपाली क्रिस्चियनहरूलाई कतै सुसमाचार सुनाएकै कारण झुटा आरोप लाउने, दुःख दिने काम भइरहेको छ। यो दोलखा घटनामा हाम्रा 7 जना क्रिस्चियनहरूले 7 दिनसम्म त्यतै कस्टडीमा भोगे। अनि कतै सल्यानमा बोक्सीको आरोपमा क्रिस्चियनहरू महिनौ महिनौ जेलमा परेको घटना छ। र साथसाथै विभिन्न ठाउँमा पास्टर अगुवालाई झुटो आरोप लाउने काम पनि नेपालमा र नेपाली सरकारको तर्फबाट भइरहेको छ। र नेपालमा क्रिस्चियनहरूलाई कहिले क्रिसमसको एक दिन बिदा दिन्छन् भने कहिले त्यही पनि बिदा कटौती गर्छन्। र विशेष गरी क्रिस्चियन हक हितको लागि काम गर्ने भनेर यो देशमा आधा दर्जनभन्दा बढी क्रिस्चियन सङ्घ संस्था छन्, तर उनीहरूले खासै उल्लेखनीय काम चाहिँ गर्न सकेको देखिँदैन। र अहिले नेपालमा विभिन्न सम्प्रदायहरू प्रेसबिटेरियन, इभान्जेलिकल, मेथोडिस्ट, क्यारिस्मेटिक, ब्याप्टिस्ट लगायत सयौँ सङ्घ संस्था खुलेका छन्। र साथसाथै यी दिनहरूमा झुटा शिक्षाहरूले पनि नेपालमा एक किसिमको उपद्रव गरिरहेका छन्। विशेष गरी कोरियाबाट आएका झुटो शिक्षाहरू, आङसाङ होङका चेलाहरू, Church of God, World Mission Society भन्छन्। त्यसै गरी युनिफिकेसन चर्च, जसले यो केपी ओली सरकारलाई होली ऐन खुवाएर ठुलो क्रिस्चियनलाई नचाहिने आरोप लागेको छ। त्यसै गरी अरू यो अमेरिकाबाट आएका झुटा शिक्षाहरू, जेहोवाज विटनेसहरू, अनि त्यसै गरी मर्मनहरू, सेभेन्थ डेहरूले पनि यो देशमा काम गरिरहेका छन्। र चाहे सत्य क्रिस्चियन हुन् चाहे झुटा क्रिस्चियन हुन्, केही न केही नेपाल देशको प्रगतिको लागि, नेपाल देशको उन्नतिको लागि काम गर्न लागेका छन्। र नेपालमा क्रिस्चियनहरूको अवस्था दिन प्रतिदिन बढ्दो क्रममा छ। र त्यही भएर यो देशमा अहिले हिन्दूवादी कतिपय सङ्घ सङ्गठनहरूले क्रिस्चियनहरूको एकदम विरोध गर्ने, उपद्रव आफू गर्ने, आरोप जति क्रिस्चियनलाई लाउने काम गरेका छन्। तसर्थ हामी नेपालको मण्डलीको लागि हामी तपाईँहरू संसारका जुनसुकै कुनामा हुनुहुन्छ तपाईँहरूले प्रार्थना गर्नुहोस् र नेपालमा भएका मण्डलीहरूको सुरक्षा सहायता भएको होस्। र मण्डलीलाई त्यति कसैले संस्था ऐन 2034 अन्तर्गत दर्ता गर्छन् भने कसैले अब गुठीमा दर्ता गर्नु पर्यो भनेर पनि पहल गर्दैछन्। र प्रार्थना गरिदिनुहोस् नेपालको मण्डलीको सम्पत्ति, नेपालका विश्वासीहरूको सुरक्षाको लागि परमेश्वरले नै सहायता गर्नुभएको होस्। र हो, म नेपालको मण्डली इतिहास मैले तपाईँहरूको बिचमा भन्न सकेँ। र विशेष गरी यो देशमा क्याथोलिकहरूको पनि शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा कन्ट्रिब्युसन छ। र यो देशमा क्याथोलिकहरू दसौँ हजारको सङ्ख्यामा छन्, मेम्बरहरू छन् भनेर भनिन्छ। र क्याथोलिकहरूले गोदावरी स्कुल अनि सेन्ट जेभियर, सेन्ट मेरी जस्ता स्कुलहरू खोलेका छन्, जहाँ हाई लेभलका सरकारी उच्च ओहदाका व्यक्तिहरू, राजपरिवारका सदस्यहरू पनि पढेका थिए र अहिले पनि पढ्न पाइरहेका छन्। र राम्रो प्रकारले सेवा गर्ने हस्पिटलहरू सुदूरपश्चिमतिर पहिले टिम हस्पिटल खोलेका थिए क्रिस्चियनहरूले, अनि अहिले विभिन्न राजनीति गरेर त्यो बन्द गरेका छन्। अनि त्यसै गरी तानसेन हस्पिटल, ओखलढुङ्गामा क्रिस्चियनहरूले खोलेको हस्पिटल, साथसाथै यो पाटन हस्पिटल पनि क्रिस्चियनहरूले खोलेका हस्पिटल हुन्। साथसाथै विभिन्न क्रिस्चियन सङ्घ संस्थाको सम्पत्तिमाथि सरकारले गिद्धे नजर लाउँछ र उनीहरूको सम्पत्ति जफत गर्न खोजेको छ भनेर कतिजना भन्ने गर्छन्। र यसको लागि पनि नेपालका क्रिस्चियनहरूको लागि संसारभरिबाट जो जो हाम्रो यो जयमसीह टिभीको यो हाम्रो यो नेपालको मण्डली इतिहास हेरिराख्नु भएको छ, तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। प्रिय दर्शकहरू, तपाईँहरूको केही प्रतिक्रिया छ, केही यो मण्डली इतिहासका कुरा थपथाप गर्नु छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोस् र यसमा हामी थपथाप फेरि पनि अर्कोपल्ट नयाँ प्रकारले अपडेट गर्नेछौँ। र यो जयमसीह टिभी हेराइमा तपाईँलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।